खुसी लाग्यो भने सरकार मैले अनि सरकारले मलाई के भने अगाडि तिमी हिँड भनेर भन्दाखेरि एउटा कुरा त्यो बखतको राजा अहिलेको हो चिन्छौ तिमीहरूले। उहाँको चाहिँ माया ममता त्यो जनताहरूमाथि पनि धेरै थियो। गाउँघरको मान्छे ए उनीहरू सोझा होला नगर यहाँ त्यहाँ भन्ने भावना थियो। ल सरकारले बोलायो, सेनाले बोलायो भने we are always ready to go in fight. बेलुका भएपछि अलिअलि रक्सी घुइँगाउनै पर्ने र यस्तो रमाइलो गरी बसिरहेको मान्छे एकैटाले जागिर छोडेर घर बस्दा चाहिँ साह्रै नराम्रो हुन्छ। 4-5 इयर्स सबैको जिन्दगीमा सोध्नुहोस्, जस्तो मान्छेले हनी खाएपछि ऊ के हुन्छ, पल्किन्छ। अहिले मनी खाएर सब पल्किरहेछ, सबै व्यापारीको पछाडि छन्। पेन्सन पाकेपछि 2 वर्ष नेपालमा बस्नै पर्ने, त्यो पछि मात्र पासपोर्ट पाउने व्यवस्था गर्यो भने नेपालमा राम्रो हुन्छ। न त जागिर खाँदै पासपोर्ट लिँदै विदेश जानलाई हामीले पालेको होइन। परम्परा संस्कृति अनुसार चलेर आएको धर्म कसैले कायम गरेछ भने अहिले पनि तपाईँ हेर्नुहोस्, just only in the barracks. पहिलाको कुरा गर्दैछु, फेरि हाम्रो पालामा र पहिलाको चिफ्सापहरूको बानी व्यवहार कस्तो नि हेर। तिमीहरूले धर्म नछोड्नु, आफ्नो सिपाहीलाई दुःख नदिनु। लन्डनको एउटा पार्लियामेन्ट अगाडि हो कि आफ्नै त्यो पिएमको अफिसको अगाडि एउटा स्ट्याचु छ, थाहा छ? हाम्रै गोर्खाली सिपाहीको खुकुरी लिएर यस्तो स्ट्याचु राखेछ। त्यसमा तल के लेखेछ भने ब्रेभेस्ट अफ the brave Gorkhas भन्ने लेखेछ। यो सैनिक दिवसको उपलक्ष्यमा मेरा आदरणीय चिफ साहब, हाम्रो सेनाका जरसापहरू, जेसिओज, एनसिओजहरू सबैलाई मेरो चाहिँ सम्मान र उहाँहरूले अहिलेसम्म गरिआएको काम कुरामा हामी बाहिर बसेका भूतपूर्व सैनिकहरू पनि साह्रै खुसी छौँ। यी कुराहरू गर्नु भने हेर्नुहोस्, कसैले सेनालाई आक्षेप लाउनु, कसैले उसलाई आक्षेप लाउनु भन्दा पहिला आफूलाई हेर्ने के, जुन ठाउँमा आफू हुर्केँ बढेँ, सिपाहीबाट के अरे तालिम गरेँ, ट्रेनिङ गरेँ, यस्तो सबै कुरा यो हतियारले यो काम गर्छ यो भने सबै बुझेर आएपछि हरेक देशको सिपाहीहरू आफ्नो देशको लागि लास्टमा मरिने। जस्तो मलाई नि भन्नुहोस् न, सेनामा जागिर खाए मान्छे पछि सेनाले जागिर उसलाई जरुरी पऱ्यो भने यसो यसो पऱ्यो, तपाईँले यो सम्बन्धी ट्रेनिङ गरेर आएर छ, तपाईँ फेरि जोइन गरेर आउनु भनेर भन्न सक्छ। इजरायलमा त्यही सिस्टम छ। भन्दै ल दुई चारवटा कुरा तपाईँहरूसँग मैले सेयर गर्नु पाएँ, साह्रै खुसी लाग्यो। रिटायर पछाडि जिन्दगी मैले तपाईँहरूलाई भन्दाखेरि हामी आर्मीमा हुँदाखेरि, सैनिक जीवनमा हुँदाखेरि व्यस्त जीवन बिताइरहेको, प्लस अलि पैसा तलब पनि पाउने, बेलुका भएपछि अलिअलि रक्सी घुइँगाउनै पर्ने र यस्तो रमाइलो गरी बसिरहेको मान्छे एकैटाले जागिर छोडेर घर बस्दा चाहिँ साह्रै नराम्रो हुन्छ। 4-5 इयर्स सबैको जिन्दगीमा सोध्नुहोस्, कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन्छ नि। खेलकुद गरेर उफ्री पाफ्री बसिरह, बेलुका भएपछि खाना खाना भने ग्रुपमा गइरह, बिहान दौड्ने गरिरह। त्यो चाहिँ एउटा सेनामा जागिर खाएको मान्छेहरूलाई साह्रै साह्रो अप्ठ्यारो पिरियड पर्छ। तर जब तपाईँ 4-5 वर्ष 2-3 वर्ष भएर सिभिलियन लाइफमा भिज्दै जानुहुन्छ, अनि फेरि अलिकति टाइम पताउन सहिलो रमाइलो जस्तो भएर आउँछ। ल
यो सेनामा रहेर चाहिँ हजुरले कति वर्ष सेवा प्रदान गर्नुभयो?
त्यो गर्दा राउन्ड फिगर 19 वर्ष।
कुन कुन देशमा रहेर सेवा प्रदान गर्नुभएको थियो?
हो, म इन्डियामा दुई चारवटा ट्रेनिङमा गएछु, ट्रेनिङमै है। त्यहाँबाट मैले युनिफिल 3मा शान्ति सेनामा 1978मा गएर एमआइओ मिलिट्री इन्फर्मेसन अफिसर भएर बेरुतको, मैले अहिले हाम्रो नेपब्याटको हेडक्वार्टरको नाम बिर्सेँ, नाकुरा भन्ने युएन हेडक्वार्टर थियो, त्यहाँ बसेर काम गरेर आएँ। ल इजरायलको छेउको।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ यो सेनामा भर्ती हुनुहुँदा?
म 18.5 वर्ष 19 वर्ष आउँछु।
कति समयमा कति सालमा चाहिँ सैनिक सेवाबाट रिटायर्ड हुनुभयो?
अब भन्दाखेरि तपाईँले रिटायरको शब्द प्रयोग गर्छ कि यो सेनामा एउटा के हुन्छ भने रिटायर हुने वान टर्म, कसै कसैको आफ्नो परिस्थिति होइन, भाग्यवश घर व्यवहारले गर्दाखेरि जागिर छोडेर आउनुपर्छ नि। त्यही किसिमको म व्यवहारमा परेको मान्छे हो।
व्यवहारमा पर्नु भएर चाहिँ
पर्नुभयो। त्यसमाथि पनि के हुन्छ भने अब आफ्नो घर व्यवहारले बसिरहनु मिलेन होइन, आफ्नो फ्युचर उस पनि छैन। कुरा बुझ्नुभयो? हाम्रोमा के हुन्छ भने म जर्नल हुन्छु भनेपछि मिहिनेत गरेर काम गर्छ, अनि नहुने भएपछि घर चाहिँ छोडेर आउँछ नि। त्यही भएर मैले त्यो सेनाको जागिर छोडेर घर बसेको हुँ।
तपाईँको परिवारमा चाहिँ अरू कोही पनि सेनामा हुनुहुन्थ्यो कि हजुर नै पहिलो हो?
अब म पहिलो, किनभने तपाईँले एउटा यो पनि कुरा खोलिदिउँ, विचार गर्नुहोस्, म यहाँ जन्मेको जनकपुर अञ्चलको रामेछाप जिल्ला, त्यहाँ जन्मेको मान्छे, संयोगवश त्यो बसको हाम्रो गुण शमशेर चिफ साहबसँग मेरो भेटघाट हुँदाखेरि कुरा हुँदाखेरि उहाँले सेनामा आएन आउनु तिमी भनेर उहाँको उसले म सेनामा जागिर खाएँ। गुण शमशेर चिफ साहब महाधर्मात्मा, महाज्ञानी, महादयालु, सारा सीमाहरूले माया दया गर्ने, कुनै किसिमलाई कसैलाई मार्का नपर्ने खालको चिफ साहबहरू पहिला। तिमीहरू जस्तो गाउँको मान्छे, अघि पहाडको मान्छे अहिले पढे लेखे रहेछ, गरेर खाऊ भन्ने उहाँहरूको विचार। दादा तपाईँलाई अहिले म भनिरहेको छु, त्यो बखतको जमानामा 2025 सालतिर मैले जागिर खाएँ। त्यो बखत यो सेनामा हाम्रो नेवारहरूको सहभागिता साह्रै कम थियो, धेरै नै कम। त्यसमा नि चुनेर जानु कति गाह्रो होला अफसरमा, कुरा बुझ्नुभयो त?
सजिलो थिएन है।
त्यही त, it is a fight between fight भन्छ हाम्रो भाषामा, फाइट बिट्विन फाइट हो। एक लडाइँपछि अर्को लडाइँ गरेर आएको मान्छे हो।
अलिकति बाल्यकाल सम्झ्यौँ न, परिवारको चाहना अनुसार जागिर खानु भएको हो कि परिवारले अर्थपै बनोस् भन्ने चाहनुहुन्थ्यो?
होइन, म तपाईँलाई भन्छु, पहिलेदेखि नै मेरो त अब व्यापारी खानदानको मान्छे, जिल्लामा अलिकति धनीमानी मेरो हजुरबुवाहरू उनीहरू सबै भएको, उनीहरू त त्यो व्यापार बाहेक अरू जाने छैन। प्लस मलाई चाहिँ अनि मेरो हजुरबुवाले यो चाहिँ एउटा ठुलो मान्छे बन्नुपर्छ भन्ने, होइन गाउँको त्यही हो नि, ठुलो मान्छे बन्नुपर्छ तिमी भनेर पढाइरहने। त्यो पढाइ गर्दा मेरो बच्चामा चाहने चाहिँ I would like to be engineer भन्ने। इन्जिनियर थाहा छ? उहिलेको कुरा गरेँ है, अब उहिलेको मान्छे के डक्टर बन्ने कि इन्जिनियर बन्ने। मेरो इन्जिनियर भन्ने ठुलो चाहना थियो। बाइदी गएँ, आइएससीमा मैले पढ्न सकिनँ, त्यही मैले आइए बिए पास गरेको हुँदाखेरि त्यो चाहना मेरो गुल्थ्यो। त्यहाँदेखि मैले आर्मी जोइन गरेँ।
तपाईँले जागिर खाँदा परिवारको अवस्था चाहिँ कस्तो थियो?
परिवारको अवस्था हाम्रो अब त्यही भन्दाखेरि अब तपाईँले एउटा अहिले म सम्झाइदिन्छु। पहिला मेरो हजुरबाबुको पालामा हुने खाने है, तपाईँ घर कहाँ रे?
सिन्धुपाल्चोक।
यो बारबिसे सारबिसे लारबिसे के के छ नि यहाँ, त्यसको मेन मेन साउ दोलखाको भयो, त्यो मेन मेन साउको भयो, त्योमा मेन गरिने मेरो हजुरबा है। त्यस्तो मान्छेहरूको सन्तान के हुन्छ? पहिले खुवाइपिई राखेर एकदम खानदानी परिवार हुन्छ है। त्यो वरपर गाउँको त अहिले तिमीहरूले भन्छ बाबु, तिमीहरूको वरपर गाउँको त हाम्रो घरमा आएर माग्न आउने त्यो कुरा गरेको होइन, बचेर उनीहरूले खुब रेस्पेक्ट गरेर। तिमी कल्पना गर्नुभयो योभन्दा 50 वर्ष अगाडि कुन चाहिँ गाउँमा बाटो पुगेछ, कुन चाहिँ गाउँमा के पुगेछ, ती त अलिअलि ठुला ठुला साहुहरूको घरमा आएर यो पर्यो समस्या देखाएर क्यास लग्नु पर्यो कि छोराछोरीलाई लुगा लगाउनु पर्यो कि त्यो गरिरहेको खानदानको परिवार हो मेरो।
कति कक्षासम्म पढ्नु भएको छ? कति पढेकालाई चाहिँ सेनामा लिइन्थ्यो तपाईँको पालामा?
यो हाम्रो पालामा के थियो भने आइए पास भएको मान्छे अफिसर हुन्थ्यो है, त्यही रूपमा म गएको हुँ। अब मैले अहिले बिए पास गरेको छु, बिए इकोनोमिक्स फेरि ऊ बखत है। पहिला बिए इकोनोमिक्स भन्ने सब्जेक्टै अर्कै हुन्थ्यो, बिए अनर्स भन्थ्यो उनीहरूले। त्यो अलावा मैले तपाईँलाई के भन्न चाहेँ भने त्यो बाहेक सेनाको मैले 10-12 वटा कोर्स गरेको छु। कुरा बुझ्नुभयो? त्यसै मान्छे भइन्छ।
अनि अहिले पनि तपाईँहरूले पनि भन्छु, हामीलाई केही पर्यो, सरकारले बोलायो, सेनाले बोलायो भने we are always ready to go in fight.
अलिकति तपाईँको अनुभव सुनाउन, सेनामा भर्ती भएदेखि रिटायर्ड हुँदासम्म कस्तो चुनौती भोग्नुभयो?
के ए चुनौती तपाईँ कुरा नहोस् त हरेक आउँछ। सुन्नु, तपाईँहरूले के भन्नु लाग्यो भने यो क्वेसन एउटा के भने सेनामा हामी जागिर खाए, तपाईँ एउटा कुरा बुझ्नुहोस्, सेनामा जागिर खाएपछि हामी सेकेन्ड लेफ्टेनेन्ट पास भएर आएपछि हामीलाई कस्तो थियो, अब त फ्री हो बा है, किन रात दिन कोर्स गराएर बिहानै दौडाउने बेलुका के कायल हुन्छ क्या मान्छे। अब त पासिङ आउट सक्यो, अब भएपछि मजाले अब आराम गर्ने घरतिर लाग्ने भन्यो, फेरि उसले वेपन ट्रेनिङ भन्ने गराउँछ, प्लाटुन कमान्डर कोर्स भन्ने अर्को कोर्स गराएर 6-7 महिना त्यहीँ भ्याइदिन्छ है। मतलब सेनाको जागिर तपाईँ सम्झिनुहोस् के भने उनीहरूले टिखारी राखेको हुन्छ क्या, एउटा कोर्स गरे अर्को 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 गरे फेरि के हुन्छ, वर्षमा एकतालि we have got a collective course, थाहा पाइराख्नुहोस्। कलेक्टिभ कोर्स भने वर्षमा एकले सारा सिपाही हामीले गर्नै पर्छ, कुरो बुझ्नुभयो। त्यो कोर्स एकतालि गरेपछि हरेक वर्ष फायरिङ तपाईँले गर्नै पर्छ, 100 राउन्ड गोली हान्नै पर्छ, तब नै सिपाही हुन्छ। यो किसिमको कोर्स चलिरहन्छ के त्यहाँ। त्यो पछि आफ्नो सब्जेक्ट जहाँ जहाँ लियो त्यस सम्बन्धी एडभान्स कोर्समा गइरहन्छ। त्यस कारण त्यो मान्छे बिउजी हुन्छ क्या आर्मीमा, कहिले पोस्टिङ गर्दा कहिले तराईमा राखिन्छ, कहिले पहाडमा राख्छ।
यो नागरिक जीवन र सैनिक जीवनमा भिन्नता चाहिँ के हुँदो रहेछ?
धेरै भिन्नता भने अहिले पनि मलाई एउटा फिल के हुन्छ, हाम्रो सेनामा एउटा ऊ बखत अहिले पनि रहेछ। अस्ति बिचमा ब्यारेकमा जाँदा मलाई झसङ्ग भयो, म त अर्कै संसारमा पुगेछ कि भने। हाम्रो ब्यारेकमा अहिले कुनै राजखानदानको भाषा, राजाको भाषा भन्, त्यहाँ पनि अहिले सिपाहीले मलाई भने याजु यता सरी सजु कहाँ सरी यहाँ त्यहाँ ल हजुर जल जिउनार होस् भन्छ होइन। अब हजुरको त ऊ रहेछ, हजुरको साथी सरी भएछ, भित्र राखौँ बाहिर राखौँ। त्यो हाम्रो राजखानदानको जो भाषा छ नि त्यो सिपाहीले नि फलो गर्यो भनेको नि त्यो चलेरै आयो है। त्यो हाम्रो सिभिलियनमा कहीँ पनि छैन नि। त्यो भएर हामीलाई त बाहिर आएपछि गजब लाग्ने कि त यिनीहरूसँग ठाड ठाड बोल्ने होइन, बोली वचन मिल्दैन। ल त्यति थाहा पाउनु।
सैनिक दिवसले भूपू सैनिकलाई चाहिँ कसरी समेटेको छ?
अघि नै मैले भनिसकेँ नि, भूपू सैनिकलाई समिति छ, समेट्दाखेरि हरेक वर्ष भूपू सैनिक सम्मेलन भन्ने गर्दो रहेछ हाम्रो चिफ साहबले। त्यो चिफ साहबलाई मेरो अनुरोध के भने, म पनि नेपालको एउटा नागरिक, त्यत्रो सैनिक जीवन मैले गुजारेर 8-10वटा कोर्स ट्रेनिङ गरेर one of the expert in bomb disposal, small arms and ऊ भन्ने छ, मैले ट्रेनिङ गरेर आएँ इन्डियाबाट है, अर्को पुनाबाट अर्को ट्रेनिङ गरेको छु होइन। यो सबै गरेर आएको मान्छे युएनको नेब्याट 3मा जस्तो एमआइओ मिलिटरी इन्फर्मेसन अफिसर जस्तो काम गरेर आएको मान्छे नेपालमा आएर बेरोजगार भएर बाहिर बस्नु पर्दाखेरि र आफूभन्दा जुनियर र आफूभन्दा ल्याकत नभएका, not qualified होइन, not smart, look at me still है। त्यस कारण मैले तपाईँहरूले के भन्दा, sometime I go in give lecture in army headquarters officers club, उनीहरूले भन्छ हजुर अहिले मैले हजुर र उसको कुरा गरेको होइन, त्यो मान्छेको स्पिरिट एउटा मोरल आफ्नो एउटा उसको मन हो कि मनको कुरा। र यी सबै कुरा राखेर म भन्न चाहेको के भनेदेखि यो सैनिक दिवसको उपलक्ष्यमा मेरा आदरणीय चिफ साहब, हाम्रो सेनाका जरसाहबहरू, जेसिओज एनसिओजहरू सबैलाई मेरो चाहिँ सम्मान र उहाँहरूले अहिलेसम्म गरिआएको काम कुरामा हामी बाहिर बसेका भूतपूर्व सैनिकहरू पनि साह्रै खुसी छौँ। त एउटा कुरा चिफ साहबले र त्यो अरू सबैले के बिर्सनु भएन भने हामीहरू पनि कुनै जमानामा सेना बनोस्, सैनिक सङ्गठन बलियो होस्, त्यसै गरेर हाम्रो सेनाको बाहिरी देशहरूमा इज्जत राखौँ भने हिँडेर आएको मान्छे एउटा यो पनि हो, कुरा बुझ्नु भएन। तर त्यो मान्छेहरूले अहिले नेपालबाट सैनिक कल्याणकारी कोषमा 78 अरब पैसा तपाईँहरूले जम्मा गरेर राख्ने, त्यसको ब्याजबाट हामीले केही पनि नपाउने भएपछि हाम्रो पैसा फर्काइ पाउँ ल, कुरा बुझ्नुभयो कि त हामीलाई पनि अरूले पाए जस्तो सुविधा, शिक्षा, स्वास्थ्य, अरू हाम्रो पेन्सन पक्का फर्काइदिनु पर्यो भन्ने भन्नुहोस् ल।
अविस्मरणीय एउटा क्षण भनौँ न सैनिक सेवामा रहँदै जाँदा।
सैनिक सेवामा रहँदै जाँदाखेरि मलाई सबभन्दा खुसी र सबभन्दा अविस्मरणीय क्षण भनेको श्री 5 महाराज वीरेन्द्र सरकारसँग त्यो सरकार म बसेको क्याम्पमा सवारी हुँदाखेरि राजाले मलाई के हुकुम भयो भने, मैले हाम्रो हेलिकप्टरबाट सवारी हुन्छ राजा, हाम्रो चलन कस्तो छ भने हेलिकप्टर चलाउन्जेल पनि हामी अगाडि सरकार यसो सलाम गरेर बसिरहेको, सलाम गरेर बसिरहेको त हेलिकप्टर वीरेन्द्र सरकार आफैले चलाएर आइबक्स्यो। अनि वीरेन्द्र सरकारले त्यहाँ हट्दो भन्यो कि मलाई यसो यसो गरे गरेस्, म उता गएर बसेँ, सलाम गरेपछि रमाएर खुसी लाग्यो भन् हुकुम भयो, खुसी लाग्यो भने सरकार मैले, अनि सरकारले मलाई के भने अगाडि तिमी हिँड भनेर भन्दाखेरि एउटा कुरा त्यो बखतको राजा अहिलेको हो चिन्छौ तिमीहरूले, त्यत्रो राजाले तिमी अगाडि हिँड म पछि लाग्छु भन्दै राजालाई पछि लाएर म अगाडि गएर सरकार यो यो हो यो यो हो भन्दाखेरि वीरेन्द्र सरकारले मलाई के भन्यो भने सबै त ठिक छ, तिम्रो भान्सा कहाँ छ भन् ल हेर, सिपाहीहरूले खाना खाने ठाउँ छैन, अनि राज सरकार यहाँ छ भने मैले हामीहरूको भान्सामा लगेँ, सिपाहीहरूको हामीहरूको भान्सामा हेरिबक्स्यो, बाहुनलाई कुरा सोधिबक्स्यो सबै है सबैतिर, अनि तिमीहरू खुसी छौ, खाना कस्तो छ, या के अरे ए मेजर साहबले कस्तो गर्यो, ए सबै ठिक छ सरकार भन्ने ऊ भयो। अनि हाम्रो अघि नै कुरा गरेँ नि तिमीहरूलाई, ईशान भगवान् भन्छ, ईशान भगवान् हुन्छ कि हाम्रो झन्डा हुन्छ पल्टनको, त्यहाँ गएर सरकारले ढोगिबक्स्यो, ऊ गरिबक्स्यो, पैसा चढाउने बाहुनहरूलाई हेऱ्यो, त्यो पनि कन्सिडरेट राजा थियो क्या। अनि तिम्रो यहाँ पानी कहाँबाट आउँछ, रासन पानी कहाँबाट आउँछ, तरकारी कस्तो किसिमको खुवाउँछ भने यस्तो किसिमको नि सवाल आउने क्या सरकार राजा भएर। फेरि उहाँ पनि जहिले पनि युनिफर्ममै सरी हुन्थ्यो। अनि सरकारले एउटा के हुकुम हुन्थ्यो भने तिमीहरूले साह्रै राम्रो गरेछ, सिपाहीहरू पनि खुसी रहेछ, राम्ररी मिलेर बस्नु, तिमीहरू एक आपसमा राम्रो मिल्नु, केही तिमीहरूलाई के पर्यो भने हाकिमलाई भन्नु भनेर राजा आफैले हुकुम हुने भनेपछि सानो कुरा हो। अहिले तपाईँ पाउनुहुन्छ को छ? उहाँको चाहिँ माया ममता त्यो जनताहरूमाथि पनि धेरै थियो। गाउँघरको मान्छे ए उनीहरू सोझा होला नगर यहाँ त्यहाँ भन्ने भावना थियो। ल
यो सैनिक बन्न चाहने युवाहरूलाई के छ तपाईँको सुझाव, छोटोमा दिनुहोस्।
छोटो म भन्ने छु नि, नेपालको हरेक नागरिक 16 वर्ष 18 वर्ष पुगेपछि उनीहरूको प्रेरणा के हुनु पऱ्यो भने म नेपाल आर्मी नेपाली सेनामा जागिर खाएर देशको सेवा गर्छु है। देशमा जति जति अहिले भ्रष्टाचार भइरहेछ, जुन किसिमको विकासको काममा बाधा हाल्ने मान्छे छन्, व्यापार व्यवसायतिर त्यसलाई के नाफा भन्छ, अनलफुल नाफा भन्छ, कानुन विपरीत नाफा गरेर देश डुबाउने है, बाटोको ठेक्का लिएर बाटो नबनाउने होइन, हरेक किसिमको यस्तो जो अनैतिक काम भ्रष्टाचारी कामहरू भइरहेछ त्यसलाई चाहिँ हामीले देशबाट निर्मूल गर्नुपर्छ भन्ने किसिमको धारणा लिएर हाम्रो नेपालको सेनामा गौरव राखेर 18 वर्ष नआए जतिजना यङ बोइज र केटीहरू छ सबै हामी आर्मीमा जान्छु भन्ने एउटा भावना बनाएर आउनु पर्यो। त्यो भावनाले गर्दा यङ जेनेरेसनले गर्दाखेरि आर्मीमा पनि केही रेभोल्युसन आउँछ, मतलब त्यहाँ पनि चेन्ज आउँछ क्या, नयाँ आएछ के त अब त ज्ञान भएको मान्छे भयो नि त भने। खुसी लाग्छ बाबु तपाईँ जस्तो बाहिरको भर्खरको यङ जेनेरेसनको व्यक्तिहरूले पनि हाम्रो सैनिक दिवसको अवसरमा शुभकामना दिनुभयो। सारा नेपालीले शुभकामना हामीलाई दिइरहेछ। त्यसमा अहिले यङ जेनेरेसनलाई कुरा के थाहा पाउनु पर्यो भने कि देशमा अहिले संसारभरि तपाईँले हेर्नुभयो भने देशको स्थायित्व नै कहाँबाट आउँछ भने the man with the weapon भन्छ उनीहरूले। हात हतियार बोकेको अब अहिलेको हिसाबमा सोल्जर सिपाहीहरू भयो होइन, जुन स्थायी छ त्यसले चाहिँ देशको स्थायित्व कायम गर्छ हो। त्यहाँदेखि अब हाम्रै नेपालको परिप्रेक्ष्यमा लिनुभयो भने जमानादेखि नै नेपालमा सेना भएर हामी पृथ्वीनारायण शाहको कुरा गर्नुभन्दा उहाँभन्दा अगाडि पनि जो जो राजा थियो सबैको सेना थियो नि त, उनीहरूसँग हतियार हुन्थ्यो। त्यसले गर्दाखेरि सिभिलियनहरू अथवा आम नागरिकलाई आफूले जे चाहिँ अरायो होइन, आफूले जे चाहिँ हुकुम प्रमाण्य गर्यो त्यो लागू गर्न सजिलो थियो है। त्यो फर्स्ट थिङ म तपाईँहरूलाई के भन्छु भने the man with the weapon is the, अब अरूले भन्दाखेरि के हुन्छ भने जो मान्छेले हात हतियार बोकेछ नि त्यो मान्छेदेखि तिमी सतर्क हुनु भन्छ क्या। कसैले खुकुरी बोकेछ, कसैले राइफल बोकेछ भन्ने तपाईँले पक्का हुन्न कि यसले गोली हान्न भन्ने पनि ऊ छैन होइन, खुकुरीले नछप्काउला भन्नु पनि छैन। त्यस कारण पहिलेदेखि हाम्रो कहावत के छ भने खुकुरी बोकेको र राइफल बोकेको मान्छेदेखि टाढै रहनु भन्छ। त्यसको मतलब मैले कुनै झगडै गर्नुपर्छ, लडाइँ गर्छु भन्ने कुरा होइन कि त ती मान्छेहरू रिस उठ्यो अलि आफ्नो देशको बारेमा, आफ्नो जातको, आफ्नो धर्मको बारेमा होइन, आफ्नो कुनै कुरा उल्टो गऱ्यो भने तिनीहरू रिसाउन सक्छ भनेको होइन कि तिनीहरूको मगजमा केही न केही कुरा जान्छ। मैले त देशको लागि जागिर खाएको, मैले त एउटा हाम्रो पालो कुरा गर्ने राजाको लागि, देशको लागि है, आफ्नो समाजको लागि, आफ्नो धर्मको लागि, आफ्नो कुल वंशको लागि जागिर खायो भने, जस्तो मैले जागिर खाएर मेरो कुलको, मेरो वंशको, मेरो जातिकै मान्छे रहेन भने म बाँच्नु के मतलब हो त? सो I should fight भन्ने कुरा आउँछ। कुरा बुझ्नुभयो? त्यस्तै गरी इजरायलमा तपाईँ एउटा सुनिराख्नु, if you have to live in Israel you have to fight for Israel भन्ने छ उनीहरू। त्यस्तै हाम्रो नेपालमा त हुनुपर्ने त्यही हो। त्यस कारण म तपाईँहरूलाई र सारा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूसँग मेरो नम्र निवेदन चाहिँ के भने हेर्नुहोस्, यो हाम्रो नेपाललाई भन्न त भाषण थुप्रो हामीले भाषण गर्न आउने नै त्यति तपाईँहरू सुन्नुहोस्। एउटा मेरो सद्भाव चाहिँ के भने पर्सि शिवरात्रिको दिन हाम्रो सैनिक दिवस भएको हुँदाखेरि कुनै पनि देशमा एउटा सैनिक दिवस भनेर मनाइराख्नु, सायद पहिला त मलाई जहाँसम्म लाग्छ यो सुरु भएको हाम्रो आर्मीको चिफ साहब सचित जज साहब हुँदाखेरि होला, सचित शमशेर चिफ साहब हुँदाखेरि सुरु गए जस्तो लाग्छ। त्यस कारण सैनिक दिवस भन्ने जो हामीले मनाइरहेछौँ नि, त्यो एउटा हाम्रो सेनालाई मात्र गौरव होइन कि हाम्रो नेपालका दाजुभाइ दिदीबहिनी अहिले भइरहेका यङ जेनेरेसनका उनीहरूले पनि गौरव के हुनु पर्यो भने हाम्रो सेनाले पनि यस्तो सैनिक दिवस मनाएर है आफ्नो एउटा संस्थाको, आफ्नो देशको र आफ्नो मान प्रतिष्ठा कायम गर्नलाई त्यो सेना दिवस भने त्यो दिनमा चाहिँ के हुन्छ भने हरेक नेपालमा भएको अब गन, हाम्रो भाषामा गन बाहिनी, अब डिभिजन कोर भन्छ है, यो सबै मान्छेको एउटा ट्यालेन्ट देखाउने ठाउँ हुन्छ क्या त्यहाँ। त्यो दिन आफ्नो आफ्नो गनमा, आफ्नो आफ्नो गुल्ममा कम्पिटिसन गरेर जो जो राम्रो मान्छे छ, सायद खेलकुदमा होला, चाहे सुटिङमा होला है, चाहे लडाइँको हाम्रो प्र्याक्टिस हुन्छ, त्यसबाट जो जो राम्रो मान्छे चुनिएर अनि आर्मी हेडक्वार्टरमा आएर चिफ साहबले तकमा बक्सिने अथवा प्रशंसा पत्र दिने हाम्रो चलन। त्यसले गर्दा के हुन्छ भने सिपाहीहरूको आपसी कम्पिटिसन र यसपालि म चिफ साहबबाट यसो सिओएस प्रमाणपत्र भन्छ हाम्रो, त्यो लिनुपर्छ भने उनीहरूमा एक किसिमको कम्पिटिसन, जागरण, उत्साह, उमङ्ग आउँछ क्या। यो दिवसको काम त्यो पनि हो है। यसमा तपाईँले एउटा कुरा म सम्झना गराइदिउँ, यो दिन हाम्रो टुँडिखेलमा ठुलो परेड हुन्छ सैनिकहरूको। त्यो परेडमा जो जो मैले अघि नै भने जो जो मान्छे क्वालिफाइड राम्रो छ, अब कोही भनौँ न अहिले तपाईँहरूलाई थाहा छ यो विदेशमा गएर सैनिक सेवामा राम्रो गरेर आएको उनीहरूले पनि सम्मान गर्ने कार्यक्रम हुन्छ। खेलाडीहरूलाई त्यसका नयाँ तालिम ट्रेनिङ सबतिर राम्रो गरेको सैनिक अफिसरदेखि जवानहरूलाई पुरस्कृत गर्ने, उहाँहरूको उत्साह बढाउने है, त्यो किसिमको क्रियाकलाप पनि सैनिक दिवसमा हुने त्यसमा एउटा सबभन्दा राम्रो कुरा के छ भने सैनिक दिवसको दिन महाशिवरात्रिको दिन पर्व परेको हुँदाखेरि झन् यो हिन्दूहरूको आस्था मात्र होइन क्या, सारा नेपालीको आस्था जागिने पनि एउटा कुरो छ। र एउटा देखिआएको सुनिआएको भएको कुरा के भनेदेखि काठमाडौँको पहिलेदेखि रैथाने मान्छेहरू भन्नुहोस् अथवा पृथ्वीनारायण शाहले पछि जितिसकेपछि त्योभन्दा अगाडि पनि जुन सेना थियो त्यो सेनाहरूलाई चाहे भक्तपुरको होस्, ललितपुरको होस्, यहाँ काठमाडौँको जो रैथाने सेनाहरू छ उनीहरूलाई त्यो बखतदेखि सेनाको मान मर्यादा र उहाँहरूलाई चाहिँ मान्नुपर्छ भन्ने भावना अलग्गै किसिमको थियो। सिभिलियन जागिर त्यसमा फरक छ। त्यस्तै गरिकन जब अब यो पछि पृथ्वीनारायण शाहले लिइबक्सेपछि पछि अरू शासनहरू आएपछि पनि सेनाको स्थान त अलग छ, तपाईँहरू हेर्दै जानुहोस् त। त्यो पछि तपाईँहरूले एउटा कुरा म लामो जानुभन्दा अर्को कुरा के भन्छु भने अब तपाईँकै अहिले हाम्रो नेपालमा हेऱ्यो भने 1 लाख जति त हाम्रो सैनिकले जवानहरूले जागिर पाइरहेछ। कुरो बुझ्नुभयो? 1 लाखमा झन् I think 10,000 जति हाम्रो सेनाहरू अहिले युएन शान्ति मिसनमा छ। मतलब फोरेन करेन्सी कमाउनेमा 10,000 हाम्रो नेपाली सेनाले योगदान दिइरहेछ। त तपाईँहरू विचार गर्नुहोस्, अहिले हाम्रो सैनिक कल्याणकारी कोषमा मेरो जानकारीमा आएअनुसार I believe I think 78 अरब रुपियाँ कि कति पैसा सैनिक कल्याणकारी कोषमा छ। इमेजिन 78 बिलियन है। विचार गर्नुहोस्, त्यसले त के गर्यो भने 77 जिल्लामा एक एकवटा जिल्लाले एक एक अरब पैसा दियो भने कतिवटा स्कुल खोल्छ हो? 1 अरब एउटा जिल्लाले दियो भने के हुन्छ? कतिवटा हाम्रो हस्पिटल बन्छ, यही एउटा बन्छ नि। भने त्यो किसिमको ल्याकत त हाम्रो सेनासँग पुगिसक्यो। त्यो रिजर्भ पावर जस्तै हो कि हाम्रो भाषामा इकोनोमी पावर भन्छ, इकोनोमी पावर त छैन एउटा गुण। दोस्रो तपाईँहरू भन्नुहोस्, अब सेनामा जागिर खाएर जतिजना मान्छे कोही रिटायर भएर गएछन्, कोही जागिर छोडेर आएछन्, सबै गरेर आए तापनि सैनिक कल्याणकारी कोष भन्ने हाम्रो छ। उसले हाम्रो सेनाका परिवार लगायत सेनामा जागिर खाने मान्छेहरूलाई आफ्नो रिटायर जागिर छोडेपछि पनि स्वास्थ्यको उपचार, त्यसै गरी शिक्षाको लागि छोराछोरी पढाउनलाई सहयोग गरेछ। वर्षैपछि वृद्ध भत्ता र के दिने त्यो पनि मिलाएछ। भने यो पोजिटिभ साइडको कुरा गरेँ मैले होइन। तर यसमा एउटा कुरा के आयो भने धेरै जसो सिपाहीहरू अरू हाम्रो अदर ऱ्याङ्क्स भन्छ, जेसियुज भन्छ, जुनियर कमिसन अफिस र अरू तलको हल्ला जम्दा तलको मान्छेहरूको गुनासो चाहिँ के छ भने त्यो त सबै ठिक छ सर, तर हामीहरूले सानसेना गएर चाहिँ हामी गएर आउने कुरो बुझ्छ है यहाँसम्म। सानसेना गएर हामी आउने, सानसेना लडेर हामी आउने, नेपालमा फर्केर आएपछि कसैको आफ्नो घर व्यवहारले गर्दा जागिर छोड्नु पर्ला होइन, कसै बिरामी भएर छोड्नु पर्ला, के के भएर सानसेना गएर आएको मेरो पैसा चाहिँ त्यहाँ सैनिक कल्याणकारी कोषमा छ। तर अहिले नेपालको सरकार अथवा हाम्रो सैनिक हेडक्वार्टरले हामी सानसेना गएर आएको मान्छेले चाहिँ सैन्य कल्याणकारी कोषबाट सहयोग र सद्भाव केही पनि नपाउने लेख्नु त्यो मेन कुरा। कुरा बुझ्नुभयो? किन मेरो अथवा हामी जो शान्ति सेना गएर आएको मान्छे छ नि उसको त हकै छ त्यो पैसामा। 78 अरब जुन पैसा छ त्यसमा हाम्रो हक छ, हामीहरूकै पैसा हो त्यो सबै शान्ति सेना गएर आउने मान्छेहरूको पैसा भएको हुँदाखेरि त्यसबाट सरकारले अथवा हाम्रो चिफ साहबले हेरेर शान्ति सेना गएर आएको मान्छेलाई जागिर छोडेको भए तापनि पेन्सन नपाके पनि ती मान्छेहरूलाई स्वास्थ्य, शिक्षा र जुन किसिमको सैनिक कल्याणकारी कोषले सहयोग गरेछ त्यो शान्ति सेना गएर आउने जति पनि भूपू सैनिकहरू छ उनीहरूले उपभोग गर्न पाउनु पर्ने व्यवस्था हुनु पर्यो। त्यस कारण अहिलेको सरकार उहाँले एउटा विचार गरेर के हुनुपर्छ भने पैसा चाहिँ थुपारेर राख्ने 78 अरब हो, हामीहरू गएर आउने चाहिँ शिक्षा स्वास्थ्य अरू कुनै पनि सुविधा नपाउँदाखेरि यो चाहिँ अलि मिलेन कि भन्ने सबै भूपो रिटायर मान्छे जति गाउँघर पाख परोर बसिरहेछ उनीहरूको यो एउटा गुनासो छ। यो के सरकारले सुन्नु पर्यो कि चिफ साहबले हेरेर यो अन्याय पर्यो भन्ने हुनु पर्यो। लन्डनको एउटा पार्लियामेन्ट अगाडि हो कि आफ्नै त्यो पिएमको अफिसको अगाडि एउटा स्ट्याचु छ, थाहा छ? हाम्रै गोर्खाली सिपाहीको खुकुरी लिएर यस्तो स्ट्याचु राखेछ। त्यसमा तल के लेखेछ भने ब्रेभेस्ट अफ the brave Gorkhas भन्ने लेखेछ। त्यो पनि त हाम्रो इज्जत हो नि त, संसारभरि चिनाएछ त्यो, हो कि होइन? अहिले तपाईँलाई भन्छु, हाम्रो शान्ति सेनामा हाम्रो जो नेपाली सेनाहरू गएर प्रशंसनीय काम गरेर युएनको हेडक्वार्टर चिफ जेनरल सेक्रेटरी युएनको उसले तारिफ गरिरहेछ, Nepalese soldiers, Nepalese troops are very good भनेर, नेपब्याट is very good. म नेपब्याट 3मा काम गरेर आएँ है। त्यस कारण तपाईँहरूले के भन्नु लाग्यो भने यो हाम्रो फेरि एउटा तपाईँ विचार के छ, यो सेना मार्फत के भएछ भने 77 जिल्लामा भएका हाम्रा है, 77 जिल्लामा भएका जति जात जाति हाम्रो वर्ग लिङ्ग के के भन्छन् यो सबैबाट प्रतिनिधित्व आर्मीमा छ। मतलब सबैले अब पक्षपात त कहाँ मात्र हुन्न ल भन्नुहोस् त, तर ओन्ली मिनिमम पक्षपात is there है। नेपालमा प्राकृतिक प्रकोप हुँदाखेरि हो, भूकम्प जाँदै हेर्नुहोस् तपाईँ कति रोल खेल्यो सेनाले। त्यही सेनाको रोलमा विदेशी सेनाहरू आएर कति हेल्प गरे, मद्दत गरे। त्यस बाढी पहिरो जाँदै हेर्नुहोस्, आगलागी हुँदा हेर्नुहोस्, अगाडिको सेनै पठाउँछ। अहिले तपाईँलाई भन्दैछु फास्ट ट्र्याक खोल्नलाई तराई मार्गको आर्मीले लगाइरहेछ। अब के हो, पहाडतिर ठुल्ठुलो अनकन्टार ठाउँमा रोड बनाउन कसलाई पठाइरहेछ? सेनाले खोल्ने भन्छ ल्याएर। त्रिशुली सोमराङ रोड हाम्रो सेनाले बनाए। त्यहाँदेखि मैले तपाईँहरूले के भन्नु, यो बनाए मात्र भन्न लागेन, देश विकासको लागि सेनाले ठुलो रोल खेलेछ। त्यो अलग बात हो होइन, के त्यहाँ कुनै भित्र अरू अरू कुरा होला त्यसमा म जान्न है, पोलिटिक्समा हामीलाई थाहा छैन। भएको कुरा यही हो। तपाईँहरूले के विचार गर्नु भने नेपालको युनिटीको लागि सेनाले ठुलो रोल खेलेछ। सेकेन्ड तपाईँहरूलाई भन्दैछु, अनि नेपालको इकोनोमीको पावरको लागि पनि सेनाले एउटा इन्जिनको जस्तै काम गरेछ। सेनामा जति खपत हुन्छ, जे जस्तो छ, रासन पानी लुगा भत्ता सबै नेपालीकै खरिद गर्छ त। अब फेरि गाउँघरमा स्कुल खोलेर अस्पताल खोलेर हरेक गरेर नेपालीलाई सहयोग गरिरहेछ। सुन्नै पर्ने एउटा कुरा पनि सबैले मान्छेले सेनाको मान्छे यस्तो, सेनाले एउटा छ नि अहिले प्रचार भएको, यो छ ऊ छ, हरेक कुरा आउँछ। तर हाम्रो लेभलको मान्छेलाई के थियो भने पहिलाको कुरा गर्दैछु, फेरि हाम्रो पालामा र पहिलाको चिफ्रापहरूको बानी व्यवहार कस्तो नि हेर, तिमीहरूले धर्म नछोड्नु, आफ्नो सिपाहीलाई दुःख नदिनु, सिपाहीको जागिर नखोस्नु है, सकभर वरपरको जिल्लाबाट जस्तो भनौँ ल, कुनै एउटा मान्छे इलामको छ भने उसलाई लगाएर त्यहाँ धनगढी राखे के हुन्छ उसको हालत? त्यस्तो काम नगर्नु भनेर चिफ साहबलाई आदेश बक्सिन्थ्यो हामीहरूलाई। त्यो अलावा अब रासन पानी नखाऊ यो त्यो भन्ने म जान्नु, अब कसै कसैले गरे तर त्यस्तो मान्छेले सजाय पनि पाएछ है। पहिलाको अब मैले कुरा गर्दा पहिला अहिलेको आर्मी होइन, अहिले त आर्मी नि एडभान्स भयो नि, टेक्नोलोजिकल आर्मी गयो अहिले। हामीहरूको पालामा टेक्नोलोजी भन्दा प्र्याक्टिकल कुराहरू धेरै थियो क्या। अहिले पनि तपाईँले एउटा कुरा गर्छु, नेपालमा तपाईँ अब मैले धर्मै भनेर हिन्दू धर्म बौद्ध धर्म यो भन्न लागेन, परम्परा संस्कृति अनुसार चलेर आएको धर्म कसैले कायम गरेछ भने अहिले पनि तपाईँ हेर्नुहोस्, Just only in the barracks. अब ब्यारेकको हेर्नुहोस्, हाम्रो त्यहाँ निशान देवी अथवा निशान भन्ने हाम्रो झन्डा हुन्छ, त्यसको हाम्रो त्यहाँ ब्यारेकमा भएको पुजारी उसले बिहान बेलुका पूजा गर्छ, अफसरहरूलाई टिका लगाइदिन्छ, अरू पनि चलन छ त्यहाँ है। संस्कार त मेन्टेन गरेछ नि त्यहाँ। तपाईँको हाम्रो एकादशीको दिनमा त्यहाँ काटमार हुन्न, माघे सङ्क्रान्तिमा जे खाने हो त्यही खुवाउँछ सिपाहीहरूलाई हामीहरूले है। दसैँ तिहारमा जे जस्तो चलन छ त्यही हुन्छ त्यहाँ। भने एउटा त्यो तपाईँहरूले के विचार गर्नु, देशको धर्म संस्कृति परम्परा होइन र आफ्नो भाषा आफ्नो शैली लुगाको पहिचान बनाइराख्नु पनि ठुलो कुरा हो। तर मैले अहिलेको साथीभाइ अहिलेको न्यू जेनेरेसनलाई यही हो मात्र भनेको होइन, त्यति काम त त्यो सेनाले गरिरहेको थियो नि त, अहिले पनि छ कन्टिन्यू। तर अहिलेको सिपाहीहरूमा र अहिलेको उसमा के आयो भने मान्छेहरू 16 वर्ष जागिर खाने, जागिर छोड्ने, अनि मलेसिया जाने, दुबई जाने, त्यो किसिमको न्यू कन्सेप्ट आयो क्या। अहिले यहाँ के भयो भने नेपाली सिपाहीहरूले तालिम गराउने, 16 वर्षमा जागिर खुवाएर उसलाई मक्ख पारेर तन्दुरुस्ती बनाएपछि ऊ बेलायत जाने, अमेरिका जाने अथवा दुबई जाने सिस्टम भयो। त्यसकारण म एउटा भूपो सैनिक अफसरको नाताले मेरो निवेदन सरकारलाई, आर्मी हेडक्वार्टरलाई के भने जुन किसिमको 16 वर्षमा रिटायर गर्ने अथवा पेन्सन पाक्ने चलनलाई चाहिँ बढाएर 20 वर्षमा मात्र पेन्सन पाक्ने, प्लस पेन्सन पाकेपछि 2 वर्ष नेपालमा बस्नै पर्ने, त्यो पछि मात्र पासपोर्ट पाउने व्यवस्था गर्यो भने नेपालमा राम्रो हुन्छ। न त जागिर खाँदै पासपोर्ट लिँदै विदेश जानलाई हामीले पालेको होइन, त्यो एउटा ख्याल रहोस्। अब यही हेर्नुहोस्, हाम्रो नेपाली समाजको उत्तरोत्तर उन्नति प्रगति सारा नेपालीलाई होस् भनेर अहिले सैनिक हेडक्वार्टरले मेडिकल कलेज खोलिएछ। जहाँसम्म लाग्छ मलाई के अरे अहिले कतिवटा विकास क्षेत्र, हाम्रो 7वटा विकास क्षेत्र होइन, सातै विकास क्षेत्र मेरो जहाँसम्म छ अस्पताल बनाएछ, अस्पताल अरू जिल्लामा पनि अस्पताल बनाइदिएछ। त्यसै गरिकन एजुकेसन फिल्डमा कलेज स्कुलहरू धेरै जिल्लाहरूमा बनाइदिएछ। त्यसै कल कारखाना यो हाम्रै सानसानो सिपमूलक तालिम पनि महिला सबै परिवारले दिइरहेको हुँदाखेरि त्यो पनि एउटा हामीले प्लस पोइन्टमा गन्नुपर्छ। अब सबैको पब्लिकको र त्यसै गरी अरू अरूको पनि एउटा कम्प्लेन चाहिँ के भने सेनाभित्र पनि आजकल हजुर सैनिकमाथि होइन के अरे अब छिचोमिचो छ, अरूले जागिर पाउँदैन, उनीहरू मात्र यस्तो यस्तो हरेक आक्षेप लगाए पनि त्यसमा केही कुरा सत्यता होला, तर सेनाभित्र सबै यस्तो भयो भन्नु चाहिँ भएन भन्ने मेरो आफ्नो तर्क। यही हिसाब मैले सेनाबाट कति हामी मै भनौँ म रिटायर भएँ, म एउटा अर्को काममा लागेको छु, मेरो साथीभाइहरू कोही कर्नल भयो कोही जर्नल भयो, रिटायर भएर आफ्नो क्षेत्रमा पनि हामीले सहयोग गरिरहेछौँ बाहिर समाजमा आएर पनि। त्यसकारण मेरो एउटा अहिले पनि सुझाव आर्मी हेडक्वार्टर अथवा सरकारलाई के भने सेनाबाट मात्र होइन, सैनिकबाट, प्रहरीबाट, त्यस्तै गर्न जनप्रशासनबाट जो जो मान्छे यो इन्जिनियरिङ क्षेत्र, डाक्टरी क्षेत्र जो रिटायर भएर एउटा ज्ञानको बहुमूल्य ज्ञान लिएर बसेका यी व्यक्तिहरूबाट पनि तपाईँहरूले केही न केही अनुभव एक आपसमा आदान प्रदान गर्यो भने त्यो चाहिँ देशको लागि र यो नयाँ आउने पुस्ताहरूलाई उपयोगी हुने, सान्दर्भिक हुने, पहिला देश कसरी चलिरहेछ, अहिले के भइरहेछ, अहिले जति अनलाइनबाट खबरहरू तपाईँहरूले हेर्नुहुन्छ, हेर्नुहोस् त्यहाँ, त्यसमा के छ, भ्रष्टाचार, घुस काण्ड, यो बाहेक तपाईँले you don't see anything else except पोलिटिकल आक्षेप होइन, अनि खालि यसले घुस खा, उसले ऊ गर्यो, यहाँ गर्यो, ऊ गर्यो भन्ने मात्र छ। आरोपहरू प्रशस्त छ, तर त्यो आरोपीलाई कारवाही गर्यो कहीँ देखिँदैन भन्ने एउटा इक्जाम्पल लिनुहोस्। तपाईँले एउटा कुरा भनिदिन्छु, उहिले श्री 5 वीरेन्द्र सरकारको पालोमा आर्मी हेडक्वार्टर एकजना जेनरल र अब कर्नल भरत गुरुङ भन्ने सबैले चिनेकै हो, उहाँहरूलाई कारवाही गरेर जागिर झिकेर जेलमा राखेको सेना पनि यही हो। तर आजकल यो किसिमको वातावरण नेपाली सेनामा पनि छैन, नेपाली समाजमा पनि छैन। र नेपाली समाजले के बुझ्न लाग्यो भने money is the best honey भन्ने बुझ्न लाग्यो। जस्तो मान्छेले हनी खाएपछि ऊ के हुन्छ, पल्किन्छ। अहिले मनी खाएर सब पल्किरहेछ, सबै व्यापारीको पछाडि छन्, कोही एउटा राम्रो लिडरको पछाडि छैन। अब कोही अहिले भनौँ हामीले कुरा गर्नौँ राजाको पछाडि भन्ने कुरा गरेको होइन कि जुन एउटा संस्था थियो त्यसको पछाडि लाग भन्ने म कुरा गर्दिनँ, तर उहाँहरू गुड देशको लागि भलो गर्ने मान्छे छ भने we should follow him भन्ने मान्छे कुरा गरेँ। त्यो आफै जनताहरूको कुरा हो। हामी यो पोलिटिक्समा मैले जानेको पनि छैन, भएको कुरा यही हो। अब एउटा विचार के गर्नु पर्यो भने यही बखत इन्डियाको मान्छे, चाइना, अमेरिकनहरू, उनीहरू नेपालमा कसरी अस्थिरता उत्पन्न गर्ने भनेर विभिन्न थरीका मान्छेहरू उचालेर हिँडेका छन्। कुरा बुझ्नु भएन? चाहे धर्ममा होस्, चाहे जात जातिको बिचमा होस्, चाहे सामाजिक अशान्ति फैलाउनलाई है, व्यापारिक असन्तुलन बढाएर, कहिले यहाँ नुनको अभाव छ, कहिले किसानले दुध बेच्न पाएको छैन, तरकारी बिक्री भएन भन्छ। यो एउटा के भने that's a clue for पछि आएर सामाजिक विकृति आउने कुरा यिनीहरू हो। त्यो फिलिङ्गो भन्छ क्या, पहिला आगो फिलिङ्गो त्यसरी सल्किन्छ, पछि हुँदै गएपछि के हुन्छ त्यो फिलिङ्गो भयङ्कर आगोमा सल्किन्छ। जस्तो एउटा लिउ टेक वान केस, अस्ति लस एन्जल्स अमेरिकामा जो आग लागि भयो, त्यहाँ सबै घरबार कैयौँ 24 बिलियन डलरको त त्यहाँ आग लागिले नष्ट भयो भन्ने यस्तो किसिमको बाहिरको परिस्थितिबाट हामीले सिक्नु पर्यो क्या। यहाँ त कसैले केही मतलबै छैन, आफ्नो मान्छे जहाँ पनि पुग्ने, जुनै पोस्टमा पुग्ने। अब यहीँ अहिले अनलाइनको तपाईँ खबर हेर्नुहोस् त, यो मान्छेलाई कारवाही हुनुपर्ने भन्छ, कारवाही केही पनि हुन्न भनेपछि यो पनि ल एन्ड अर्डरको यो एउटा राम्रो पालना भएन भन्ने देखियो हाम्रो विचारले है। अब पोलिटिकल्ली राजनीतिकरणको कुरा गरेको भने कि राजनीति उहाँहरूको आफ्नो ठाउँमा छ, जसरी चलाएको छ त्यो उनीहरूले भोग्ने कुरा हो। अहिले 84मा फेरि चुनाव आइरहेछ, म भोट हाल्न गइरहेको छु, हेर्नुहोस् अनि के हुन्छ भने। जो पार्टीले, जो सरकारले, जो वर्गले राम्रो गरेछ उसलाई त सारा जनता हामी पनि भोट हाल्छौँ नि त। त्यस कारण यो दुई चारवटा कुरा राख्दै हामीहरू भनेको के भने देशको खम्बा हौँ ल, त्यति थाहा पाइहाल्यो। सेना हल्ल्यो भने के हुन्छ?